र आजका हाम्रा प्रमुख व्यक्तित्व हुनुहुन्छ अतिथि नभनौँ, प्रमुख व्यक्तित्व भनौँ, किनभने हाम्रो अभिभावक हुनुहुन्छ, श्रम संस्कृतिका प्रणेता तथा धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङज्यू। र उहाँको यो महान अभियानलाई साथ दिनको लागि विभिन्न ठाउँबाट धरान, त्यसै गरी धरानभन्दा बाहिरबाट आउनुभएका लाई फेरि एकपल्ट न्यानो स्वागत गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। आज हामीसँग को को हुनुहुन्छ भन्ने बारेमा तपाईँलाई थाहा छ, क्रमैसँग भन्दै जानेछु म। र हाम्रो प्रोग्रामको अर्गनाइजर, स्पोन्सर, त्यसै गरी सपोर्टर धेरैजना हुनुहुन्छ, म क्रमैसँग बताउँदै जानेछु। तर प्रोग्रामको चाहिँ उहाँ चाहिँ स्याक्सोफोन वादक हुनुहुन्छ, उहाँको स्याक्सोफोन वादनमा हामी एकछिन रमाउनेछौँ। Please welcome Ruben Rai from Darjeeling.
ल, हामी कार्यक्रम सुरु भइसकेको छ दर्शक महानुभाव। हामी सबैभन्दा अगाडि सेक्सोफोन वाद्यवादक हुनुहुन्छ, उहाँको प्रस्तुति सुन्नेछौँ। उहाँ चाहिँ दार्जिलिङबाट चाहिँ नि आउनुभएको छ, निकै टाढाबाट आउनुभएको छ दर्शक महानुभाव।
नमस्ते। र उपस्थित आदरणीय मेयर साहब हर्क साम्पाङ राईज्यू अनि जति पनि मेरो धरानवासी परिवारहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई दार्जिलिङे छोराको तर्फबाट नमस्ते, हाई अनि सेवा भन्न चाहे। र हजुरहरूको समक्ष यसरी उभिएर हाम्रो मेयर साहबको गीतलाई नै इन्स्ट्रुमेन्टलमा बजाउन पाउँदा एकदमै आफूलाई नै भाग्यमानी ठानेको छु। र यो गीत चाहिँ हाम्रो मेयर साहबलाई डेडिकेट गर्न चाहन्छु। अनि जति पनि यहाँ धरानवासीहरू हुनुहुन्छ, यो देशको जति पनि नागरिक हुनुहुन्छ, उहाँहरू सबैलाई सम्बोधनमा राख्न चाहन्छु। सानो एउटा कुरा भनिहाल्छु है। विशेष यहाँ उपस्थित आदरणीय मेयर साहबज्यू धरानको शान हुनुहुन्छ, गर्व हुनुहुन्छ, श्रम पिता हुनुहुन्छ, उहाँप्रति मेरो अभिनन्दन। साँच्चै हाम्रो समस्त सिङ्गो पल्टनमा जति पनि दाजुभाइ साहबहरू गुरुजीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि विशेष उपस्थितिको लागि धन्यवाद। यहाँहरूले मलाई न्यानो स्वागत दिनुभयो, धन्यवाद छ त्यसको लागि। अनि विशेष ज्ञानु दाई, ज्ञानु चामलिङ दाई, जसले मलाई यहाँसम्म आउनमा धेरै नै सहयोग पुर्याउनु भएको छ। सम्पूर्ण सबैलाई धन्यवाद दिँदै आज हाम्रो धरानका श्रमपिता मेयर साहब स्वयंले रच्नु भएको उहाँको गीतलाई प्रस्तुत गर्न गइरहेको छु। र यो गीत एउटा गीत मात्र होइन, तर विश्वका लागि एउटा म्यासेज, सन्देश पुगेको छ। र मलाई लाग्छ यसलाई सारा संसारले अनुसरण गरी अघि बढ्न जरुरी छ। Thank you. हुन्छ, ट्र्याक प्लिज।
दर्शक महानुभाव, त्यति बेला भर्खरै मात्रै मेयर साहबको श्रमदानमा बज्ने शिर गीत उहाँले यो सेक्सोफोनबाट चाहिँ नि यति बेला बजाएर मनोरञ्जन दिलाउनु भएको छ। दर्शक महानुभाव, उहाँ दर्शकवृन्द यति बेला दार्जिलिङबाट हुनुहुन्छ उहाँ।
रुबेनजी हुनुहुन्थ्यो दार्जिलिङबाट। रुबेनजीको लागि हामी जोरदार तालीले बधाई दिउँ हामीलाई साथ दिनुभएकोमा। र हाम्रा हरेक पर्फर्मरहरूलाई हामीले टोकन अफ लभबाट अथवा मायाको चिन्ह प्रदान गर्ने गर्दछौँ। यसको लागि म मेयर साहब हर्क साम्पाङज्यूलाई स्टेजमा आउनको लागि अनुरोध गर्दछु। हर्क साम्पाङज्यूको हातबाट यो टोकन अफ लभ प्रदान गर्दैछौँ रुबेनजी। र रुबेनजी खुसी हुनुहुन्छ, वान्स मोर वान्स मोर पाइरहनु भएको छ रुबेनजीले। तर हामीसँग समय कम छ।
धन्यवाद छ तपाईँलाई। रमाइलो हुँदैछ। त्यो चाहिँ उहाँ महेश सरले भन्ने कुरा मैले भनेको। जस तपाईँको साह्रै राम्रो, उहाँको कला कस्तो लाग्यो? राम्रो लाग्यो है। दार्जिलिङबाट हुनुहुँदो रहेछ। तपाईँले त्यो के अरे बजाउँदै गर्दा म त झन्डै रोएँ, म त फेरि रोइरहन्छु। जस मन छुने एकदम राम्रो बजाउनुहुन्छ। Thank you so much, thank you so much.
रुबेनजी दार्जिलिङबाट हुनुहुन्छ, हाम्रो अभियानमा साथ दिनको लागि आउनुभएको छ। Thank you रुबेनजी। र हामी भविष्यमा पनि उहाँबाट यस्तै साथ सहयोगको अपेक्षा गर्दछौँ। र यता हामीले यो स्टेजमा पुरै मोनिका कटेल उहाँ।
कटेल जो राइजिङ स्टार भनेर मैले चाहिँ आफूलाई चाहिँ त्यस्तो लाग्यो, म चाहिँ कन्फर्म छु। र अब यो कोकाहा मोनिकाजीलाई पनि त्यहाँबाट हामीले अछुतो राख्ने कुरो भएन। मेयरज्यूलाई एकपल्ट फेरि दुःख दिनु पर्यो। टोकन अफ लभ प्रदान गर्नको लागि मोनिका कटेलजीलाई यो कार्यक्रममा पर्फर्म गरेर हामीलाई साथ दिनुभएकोमा टोकन अफ लभबाट उहाँलाई पनि ताली यहाँको तर्फबाट। Thank you. उहाँ चाहिँ स्टार सिङ्गिङ सुपर स्टारका विनर हुनुहुन्छ मोनिका कटेलजी। Thank you Monika, thank you mayor साहब। र मेयरज्यू त यहाँ उक्लिरहनु पर्दछ मेयर साहब। मैले अघि पनि भनेको थिएँ कि हाम्रो कार्यक्रम तपाईँहरूको सपोर्ट बिना सम्भव हुँदैन। त्यसको अलावा केही सपोर्टरहरू हुनुहुन्छ। म क्रमैसँग प्रोग्रामको अन्तसम्म नाम भन्दै जानेछु। उहाँहरू हुनुहुन्छ स्पेसल सपोर्टरको रूपमा सचेत धराने समूह, स्वतन्त्र नागरिक समूह, स्वतन्त्र दिदीबहिनी समूह, Gorkha Chautari online media association Nepal, Gorkha Chautari online media association Nepal, Aranik beauty salon and spa Kathmandu, Hope Dharan, Basant movie जुन अहिले चलि पनि रहेको छ र बसन्त मुभीका मुख्य कलाकार द्वय प्रकाश सपुत र स्वस्तिमा खड्का हामी माझ रहनुहुनेछ। Rojan art studio private limited, new entertainment channel र अन्य धेरै सपोर्टहरू हुनुहुन्छ। यस्तो संयोगमा छौँ। अघि मोनिका बहिनीले गाउनुभएको गीत चाहिँ पुरानो नेपाली चलचित्र प्रेम पिण्डको गीत हो, जुन निर शाह निर्देशित छ, किनकि नाचेर देखाउनु हुनेछ। सुम्निमाजीको लागि हामी एकपटक जोरदार तालीले स्वागत गरौँ।
मेयर साहबको पेजमा million million cross हुन सफल Sumnima राईको dance थियो, उहाँको नै यति बेला प्रस्तुति हुँदैछ।
So ladies and gentlemen, please put your hands together for Sumnima Rai. Please come.
मेरो पनि लोगो आएछ।
यो त एउटै गीतमा नकआउट स्टेजमा फाइट गरे जस्तो भयो, हो कि होइन? हो? कुन चाहिँ राम्रो? डान्स राम्रो कि गीत राम्रो? सङ दुइटै अवश्य पनि, किनभने हाम्रो दुईजनै पर्फर्मर एकदमै ट्यालेन्टेड पर्फर्मर हुनुहुन्थ्यो, सुम्निमा राई त्यसै गरी मोनिका कटेलजी। श्रमदाताहरूलाई हिँडाइरहनुहुन्छ। आज चाहिँ अब मेयर साहब नै हिँड्नुपर्ने धेरै भयो। मोनिका बहिनी प्लिज स्टेजमा आइदिनु होला। सुम्निमा सरी, किनभने मोनिका पनि हाम्रो पर्फर्मर हो, अघि हुनुहुन्थ्यो। सुम्निमा बहिनी प्लिज अगाडि आइदिनुहोस्, माथि आइदिनु होला। र तपाईँको नृत्य एकदमै राम्रो थियो, सबैले एप्रिसिएट गरिरहनु भएको छ। Thank you so much. सुम्निमाको साथीहरू हुनुहुन्छ होला सायद यता साइडमा, सबैले उहाँलाई हौसला प्रदान गरिरहनु भएको छ।
उहाँको नृत्यलाई झन्डै एक लाख पटकभन्दा बढी चाहिँ लाइक्स आइसक्यो भनेर भन्नुभएको छ मेयरज्यूले। सुम्निमाजीको लागि जोरदार ताली एकपल्ट फेरि। र म एकपल्ट यहाँ इन्फर्म गर्न चाहन्छु, हामीसँग हुनुहुन्छ अनु चौधरी, प्रदेश लिम्बू, सुनिता थेगिम, उमेश राई। उमेश राई भन्दा चिन्नुहुन्छ चिन्नु थाहा भएन, तर फुलनदेखि आमा भन्दा चाहिँ चिन्नुहुन्छ। सिंह प्रदेश लिम्बू, प्रदेश लिम्बू आउँदै हुनुहुन्छ अब यहाँको लागि। Thank you.
Thank you दाई। सर्वप्रथम चारिटी फर्कोका खानेपानीको च्याप्टर 2मा मलाई पनि एउटा सानो गाउने मौका दिनुहुने हाम्रो माननीय हाम्रो मेयरज्यू लगायत हाम्रो सिल्भर इन्टरटेनमेन्टका सौरभ श्रेष्ठ दाई, सौगात रिजाल दाई, मिना सिंह दिदी लगायत सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु है त। अब यति मजाले रमाइलो गर्नुभएको रहेछ, म पनि हाउ गर्नुभन्दा रमाइलो नै गर्नु पर्ला है त। हजुर, ट्र्याक नम्बर 1 रिङ रिङ धरानको हाम्रो प्रदीप थापाज्यूको यसो फुस्काइदियो कान्छीको फादरले, कान्छीको फादरले, ring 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 चढ लाग्यो धरानको वेदरले, झन्डै डाँडा फुस्काइदियो कान्छीको फादरले, कान्छीको फादरले। केटाहरू कपाल पाल्छन् काठे भालु जस्तै, केटीहरू परेला टाँस्छन् उसिनेको आलु जस्तै, हामीसित जाने भए दिवाले जुत्ता, अरूसित जाने भए तान्छु तिम्रो खुट्टा। रिङ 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 चर लाग्यो धरानको वेदरले, झन्डै डाँडा फुस्काइदियो कान्छीको फादरले, कान्छीको फादरले, ring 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 चर लाग्यो धरानको वेदरले, झन्डै डाँडा फुस्काइदियो कान्छीको फादरले, कान्छीको फादरले। खै त हजुर, जोरदार आएन जस्तो खै त हजुरहरूलाई होइन त, त्यति रमाइलो लागेन जस्तो लाग्यो। सरकारी मसालको हामीसित जाने भए उडाइलाने रहेछ, सिङ्गडाभित्र आलु हुन्छ मोमोभित्र मासु, तिम्रो छोरी बगाइ लगे टिका लगाइदेऊ सासु। रिङ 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 चर लाग्यो धरानको वेदरले, झन्डै डाँडा फुस्काइदियो कान्छीको फादरले, कान्छीको फादरले, ring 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 चर लाग्यो धरानको वेदरले, झन्डै डाँडा फुस्काइदियो कान्छीको फादरले, कान्छीको फादरले। हे आहा बोलमा चेटी कान्छी झगडा गर्छन् गुन्द्रुकैको छलमा, रिङ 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 जाडो लाग्यो धरानको वेदरले, झन्डै डाँडा फुस्काइदियो फादरले,